खरसाङ नगरपालिकाले एक सूचना जारी गरी जनाएको छ कि नगरपालिका क्षेत्रमा जसले घरको नक्सा पास नगरी घर निर्माण गरिरहेका छन् अथवा नगरपालिका नियम अनुसार अवैध रूपमा घर निर्माण गर्नेहरूलाई नोटिस जारी गर्नेछ।
यो तोड्ने काम भइरहेको छ, तोडिसक्यो। मोटामोटी जुन प्रकारले हामीले नोटिस पठाएपछि यो तोड्ने काम पूर्ण गर्न आँटिसकेको छ।
अवैध निर्माण भएका घरहरू भत्काउने कार्य निरन्तर गरिरहेको छ।
खरसाङ नगरवासीलाई खरसाङ नगरपालिकाको तर्फबाट र आज हामी खरसाङ नगरपालिका बोर्डको तर्फबाट हजुरहरूलाई अपिल गर्न चाहन्छौँ कि जति पनि 1 नम्बरदेखि 20 नम्बर वार्डसम्म नयाँ बिल्डिङहरू कन्स्ट्रक्सन हुन गइरहेको छ, उहाँहरूले झट्टभन्दा झट्ट बिल्डिङ प्लानहरू नगरपालिका अफिसमा बुझाइदिने अनि त्यस बिल्डिङ प्लानको अनुसार जब एसएले उहाँलाई निर्देश दिनुहुन्छ कन्स्ट्रक्सन गर्ने र उहाँहरूले त्यही बमोजिम आफ्नो बिल्डिङ बनाउने। किनकि हामीले आजभरि देख्न पाइरहेछौँ कतिवटा वार्डहरूमा बजार एरियामा फुटपाथलाई झोडाहरूलाई अलिक मिचेर कन्स्ट्रक्सन भइरहेको छ र यसले गर्दा कतिवटा जग्गामा झोडाहरू ब्लक भएर सम्पूर्ण जनतालाई नै असुविधा पर्न गइरहेछ अनि फुटपाथतिर हिँड्ने मानिसहरूलाई धेरै असुविधा भएकोले कारणले हालैमा खरसाङ नगरपालिकाले त्यस प्रकारको कन्स्ट्रक्सनलाई भत्काउने कार्य निरन्तरसँग अघि बढाइरहेको तपाईँहरूले देख्नुभएको छ।
गोर्खा जनमुक्ति मोर्चा 1 का संस्थापक अध्यक्ष विमल गुरुङले महामहिम बौद्ध धर्मगुरु दलाई लामाको 86औं जन्मजयन्ती आफ्नो तरिकाले बौद्ध गुम्बामा पालन गरेका छन्। तिनले महामहिम धर्मगुरु दलाई लामाको फोटोमा खदार्पण गरी दीप प्रज्वलन गरी र केक काटेर उनको जन्मदिन पालन गरेका छन्।
विशेष आज एकदमै इम्पोर्टेन्ट दिन हगि, हाम्रो दलाई लामाज्यूको है 86 वर्ष पुग्नुभयो। उहाँको जन्म जयन्तीको सो अवसरमा आज हामी सबै यहाँ जति पनि हाम्रो साथीभाइहरू मिलेर हाम्रो भाइ सोनाम भाइको घरमा हगि हामीले यो उहाँको जन्म जयन्तीको अवसरमा केक काटिरहेको छौँ, उत्साही मनाइरहेको छौँ। र उहाँको एकदमै जुन एउटा उहाँको एउटा कन्ट्रीप्रति है, जुन एउटा विश्वमा नै उहाँले एउटा पिस एउटा सन्देश दिएर जुन प्रकारले आफ्नो एउटा धार्मिक दृष्टिकोणमा, सामाजिक दृष्टिकोणमा है, चाहे राजनैतिक दृष्टिकोणमा, सबै विषयहरूमा उहाँले एउटा स्वतन्त्र प्रकारले आफ्नो एउटा जुन एउटा गुरुको आधारमा उहाँले जुन प्रकारले एउटा छाप छोड्नु भएको छन्, विश्वलाई नै शान्ति राख्ने, पिस राख्ने एउटा मेसेज अलवेज उहाँले जहाँबाट पनि, जहाँ रहे तापनि, जहाँ उहाँको विभिन्न प्रकारको पूजापाठ अनि आराधना हुँदाखेरि पनि उहाँले संसारकै निम्ति नै उहाँले एउटा पिस मेन्टेनको लागि उहाँले काम गरिरहेको आशीर्वाद माग्नुभयो।
हिजो पेदोङमा खण्ड विकास कार्यालयको उद्घाटन कार्यक्रम सम्पन्न भयो। उक्त उद्घाटनमा कालिम्पोङ जिल्लाधिकारी, एसडीओ, एडीएम साथै अलगढा बीडीओ विशेष रूपमा उपस्थित रहेका थिए। जानकारी रहोस् कि अहिले केही दिनको लागि अस्थायी रूपमा स्थायी कार्यालय निर्माण नभएसम्मलाई उक्त कार्यालय पेदोङ ग्राम पञ्चायत भवनबाट सञ्चालन गरिने भएको छ।
ये पेदोंग के जितने भी पेदोंग के 6 GPs are there, तो सभी को मेरा प्रणाम, शुभकामना। ये आप लोगों के लिए ये जीपी बीडीओ ऑफिस अभी बन गया है, तो आप लोगों को काम में ही ये आएगा for the welfare of the public, for development of the area. So और क्या मतलब, सभी को मेरा प्रणाम और I am for you all,
Okay sir, आप यहीं पर बैठेगा या कालिम्पोंग से आप लोग आएगा सर?
that's it. नहीं, अभी तो जस्ट जैसे स्टार्ट हुआ है। मैं अभी कुछ दिन वो कालिम्पोंग से ही आता जाता रहूँगा। बाद में ये मेरा सेटअप अगर कंप्लीट से बन जाए, within 1 month I think I will shift with my family to Pedong.
Okay sir, what is good name sir?
I am Kaushik Chakraborty.
Okay, thank you so much sir.
Thank you.